दार्जीलिङ हिमालयन होमस्टे वेलफेयर एसोसिएसनले आज प्रदूषित पर्यावरणलाई ध्यानमा राख्दै आज सोनादा क्षेत्रको पर्यटकीय स्थलहरू सरसफाई गर्ने कार्य गरेका छन्। एसोसिएसनले आज सोनादाको रेलवे स्टेशन परिसर र सोनादा क्षेत्रको प्रसिद्ध पर्यटकीय स्थल इन्द्रेणी फल्स पनि सरसफाई गरेका छन्। एसोसिएसनले यस क्षेत्रका भिबिडी हरूका सहयोगमा सरसफाई गर्ने कार्य सम्पन्न गरेका छन्। यस कार्यक्रममा एसोसिएसनले सोनादा क्षेत्रका कतिपय पर्यटकीय स्थलहरूमा ज्यादा प्रदूषित भएको कतिपय सामाजिक सञ्जालहरूमा पर्यटकहरूले दार्जीलिङको गरिमालाई नकारात्मक टिप्पणी गरेको कुरोलाई मध्यनजर राख्दै सोनादा क्षेत्रको पर्यटकीय स्थलहरू सरसफाई गर्ने कार्य सुरु गरेको छ भने उक्त कार्यक्रम विषय बोल्दै होमस्टे एसोसिएसनका सचिव निरूपमा मोक्तान र अध्यक्ष उर्मिला शेर्पाले पत्रकारहरूलाई यसरी विस्तृत जानकारी गराएका छन्।
नमस्कार, म जोरबङ्गलो सुके ब्लक होमस्टे वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट स्वयं सोनादा हिमालयन होमस्टे एसोसिएसनका पनि प्रेसिडेन्ट मै हुँ। अनि हामीले अब पहिल्यैदेखि देख्दाखेरि चाहिँ अब हाम्रो दार्जिलिङ क्षेत्रमा पनि कतिजना टुरिस्टहरू आउनु भएर चाहिँ यहाँ मैलाहरू देखेर है हाम्रो दार्जिलिङले एकदमै गन्दा छ, मैला छ, क्लिन छैन भनेर भन्दै आइरहनु भएको छ टुरिस्टले है। अनि हाम्रो दार्जिलिङको अब सबभन्दा अब राम्रो व्यवसाय नै अहिले टुरिज्म भएर गएको छ है, यो सबैलाई अब जानकारी भएको कुरा हो है। अनि हामीले यहाँनिर अस्ति म यहाँ रेम्बो फल्स जाँदाखेरि है, रेम्बो फल्समा पनि अब यति साह्रो मैला छ, यति साह्रो मैला, अब अहिले अब च्यानल मार्फत हामी सबैलाई अब देखाउने नै छौँ है। अनि एउटा यो railway station, Sonada railway station चाहिँ हाम्रो वर्ल्ड हेरिटेजमै आउँछ है। अन्त यो यहाँ पनि एकदमै मैला, अस्ति अब हनुमान जयन्तीको मेला अगाडि हामी यहाँ आउँदाखेरि यहाँनिर पनि अब पुरा मैलाहरू देखेँ है हामीले। त्यहाँबाट चाहिँ अब हामीले चाहिँ हाम्रो एसडिओ सर, बिडिओ सरहरूलाई सँग कुरा गरिवरिकन चाहिँ हामी रेलवे स्टेसन र इन्द्रेणी फल्स सफाइ अभियान राख्छु सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि अब भिबिटी टिम अब एसएचजीहरूसँग मिलेर गर्नुहोस्, तपाईँहरूको क्षेत्रमा साफसफाइ गर्नु राम्रो हो भनेर भन्नुभयो है। अनि आज हामी यो हाम्रो के अरे VBT team upper Sonada LS1 LS2 को भिबिटी टिमहरू सम्पूर्णलाई लिएर, सुपरभाइजरहरूलाई लिएर चाहिँ हामीले आज यो सोनादामा सफाइ अभियान कार्यक्रम गर्नमा चाहिँ एकदम हामी सक्षम बनिरहेछौँ है। हामी यहाँ च्यानल मार्फत सबैजनालाई के भन्न चाहन्छौँ भने हाम्रो सोनादावासी दोकानदार दाजुभाइ दिदीबहिनीहरू बजारमा जति पनि हुनुहुन्छ है उहाँहरूलाई अनि हाम्रो ड्राइभर एसोसिएसनका ड्राइभर दाजुभाइहरूलाई पनि सबैजनालाई पुरा पब्लिकलाई पनि हाम्रो जग्गालाई चाहिँ, हाम्रो क्षेत्रलाई चाहिँ एकदम सफा र स्वच्छ राखौँ भनेर तपाईँहरूलाई म यो च्यानल मार्फत एकदम निवेदन पक्राउँदैछु है। यो सफाइ अभियान चाहिँ हामीले बारम्बार गरिरहनु पाइयो भने चाहिँ एकदमै हाम्रो लागि राम्रो हुनेछ। किनभने मान्छेले मैलाहरू पुरा हाम्रो यहाँ पर शिव मन्दिरमा फ्याँकेर डराउने गर्छ है। अब त्यो पल्युसन पनि हामीले नै सोनादावासीले नै खाँदै आइरहेको छौँ है। यसलाई पनि तपाईँहरूले अब एकदम ध्यानपूर्वक राखिदिनु भयो भने चाहिँ राम्रो हुने थियो है। फेरि पनि कुनै संस्थाहरूले चाहिँ अब यहाँ सोनादा क्षेत्रमा सफाइ अभियान गर्नु सोच्नु भएको छ भने चाहिँ तपाईँहरूले हामी होमस्टेकोहरूलाई पनि बोलाउनुहोस्, भिपिटी टिमहरूलाई, हामी तपाईँहरूलाई हमेसा साथ दिएको हुन्छु यो सफाइ अभियानको बारेमा होइन। त्यसले गर्दा अब टुरिस्टहरू पनि फस्टिँदै जाँदैछ, किनभने रेम्बो फल्स हाम्रो सोनादाको लागि चाहिँ अहिले एकदमै टुरिज्म प्लेस भएर गएको छ, अलिकति फेमस पनि हुँदैछ है। त्यहाँनिर पनि हामीले सबैजना मिलेर सफाइ सफा गर्नु चाहिँ एकदमै जरुरी छ।
हामी चाहिँ तपाईँको हिमालयन होमस्टे एसोसिएसनको, म चाहिँ निरुपमा अनि उहाँ हुनुहुन्छ उर्मिला, म सेक्रेटरी अनि उहाँ प्रेसिडेन्टको हैसियतमा, अनि उहाँ हुनुहुन्छ हाम्रो मेम्बर हो। र हामीले इन्द्रेणी फल्सलाई सफाको लागि सोचेको थियौँ र आजको दिन हाम्रो, किनभने सोनादाको यो इन्द्रेणी फल्स चाहिँ एउटा टुरिस्ट हटस्पट भएर दिन ब दिन गइरहेकै छ। त्यसको लागि चाहिँ अब हामीले हाम्रो टुरिस्टहरूको मुखबाट सुन्दाखेरि कतिवटा मैलाहरू यताउता हुन्छ भन्दाखेरि चाहिँ हामीले यो साफसफाइको अभियान लिएको थियौँ। र अब होमस्टेहरूको कतिजना हाम्रो मेम्बर्सहरू प्रायः बिजी हुन्छ र हामीले बिभिडी टिम, बिडिओ सरलाई भनेर हामीले बिभिडी टिमलाई चाहिँ यता माने सघाउनुको लागि चाहिँ हामीले इन्भाइट गरेको थियौँ। उहाँहरू सबै आइदिनु भयो, अप्परको लोवरको है सुपरभाइजरहरू पनि आइदिनु भयो। झन्डै 50-60 जना जस्तो सबैजना मिलेर चाहिँ हामीले इन्द्रेणी फल्स सँगसँगै तपाईँको हामीले सोनादाको हाम्रो रेलवे स्टेसन परिसर जो चाहिँ एउटा वर्ल्ड हेरिटेज साइट नै हो है, त्यो पनि आजको दिनमा हामीले कतिवटा सरसफाइ गऱ्यौँ र आउँदो दिनहरूमा हामीले त्यहाँनिर यसो राम्रो बगैँचाहरू बनाउने प्लानहरू पनि गरेको छौँ है। अन्त हाम्रो कोसिस चाहिँ यही छ कि अब अरू जग्गाहरू जस्तै सिटोङ लामाहट्टाहरू जस्तै हाम्रो सोनादामा पनि धेरै धेरै होमस्टे आयो भने तपाईँको यहाँको धेरै इकोनोमिक अब हाम्रो युथहरूले तपाईँको ट्याक्सी चल्छ है, एउटा दोकान चल्छ, एउटा होमस्टे चल्छ, अन्त इकोनोमिक ग्रोथ होस् भनेर हामी चाहिँ त्यो कोसिसमा छौँ। विद्यार्थीहरूलाई लिएर चाहिँ मेरो चाहिँ के सोच छ भन्दाखेरि चाहिँ सानैदेखिको उनीहरूलाई चाहिँ वेस्ट म्यानेजमेन्ट, अहिले कतिवटा स्कुलहरूले तपाईँहरूको नानीहरूलाई इन्गेज गराउँदैछ वेस्ट सेग्रिगेट गरेर चाहिँ त्यो वेस्ट रिसाइकल, तपाईँको जस्तै कतिवटा अर्ग्यानिक वेस्ट हुन्छ त्यसलाई तपाईँको मलहरू के केहरू बनाउनुमा है, अन्तखेरि प्लास्टिक वेस्टहरूलाई रिसाइकल है, अन्त जुन चाहिँ यो तपाईँको हाम्रो यो मोबाइलहरू के के अब यो वेस्टलाई के ई वेस्ट भन्छ नि तपाईँको, त्यो सेग्रिगेट गरेर तिनीहरूलाई प्रपर अब वेस्ट रिसाइकलमा पुर्याउने अब त्यो नानीहरूलाई चाहिँ एजुकेसन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई नानीहरूको। हामी चाहिँ यही भन्नु चाहन्छु कि अब हाम्रो यो जुन चाहिँ परिवेश छ हामी सबैजना मिलेर नै सफा राख्नुपर्छ। गभर्मेन्टले गरिदिन्छ, हाम्रो यहाँको तपाईँको पञ्चायतले गर्छ भन्ने अब उनीहरूले पनि कतिवटामा सघाउ गर्छ, तर इनिसिएटिभ हाम्रो यहीँबाट हुनुपर्छ। अन्त मैले यहाँ इन्द्रेणी फल्सको जो कमिटी छ उहाँहरूलाई नै भने तपाईँहरूले एउटा टिकट सिस्टम गरेर कसैलाई खटाएर राख्नुहोस् होइन, 20 रुपिस गर्यो भने पनि अन्त उसलाई स्यालेरी दियो भने।